त धेरै।
तपाई हामी सबै मिलेर निकै रमाइलो बनाउनु पर्छ। खोइ त मोहमी बासेको ताली।
छिटो छिटो नाच पछि पानी पर्छ, जे जे गर्छ हामीलाई जवानीले गर्छ, रहेछ बादल। पोहोरको तिजमा नाचिनौ सानी, अहिलेको तिजमा पर्छ कि पानी, भिज्छ कि सारी बगाउला ओइ माया गाजलु। छिटो छिटो नाच पछि पानी पर्छ, जे जे गर्छ हामीलाई जवानीले गर्छ, रहेछ बादल। पोहोरको तिजमा नाचिनौ सानी, अहिलेको तिजमा पर्छ कि पानी, भिज्छ कि सारी बगाउला ओइ माया गाजलु। भिज्छ कि सारी बगाउला ओइ माया गाजलु।
हेर्ने भए हेर यसरी हो हाँस्ने, कुनै मजा भए त्यसको गीत नाच्ने रहेछ बादल। पोहोरको तिजमा थिए सानी, अहिलेको तिजमा पर्छ कि पानी, भिज्छ कि सारी बगाउला ओइ मेरो गाजलु। हेर्ने भए हेर यसरी हो हाँस्ने, कुनै मजा भए त्यसको गीत नाच्ने रहेछ बादल। पोहोरको तिजमा थिए सानी, अहिलेको तिजमा पर्छ कि पानी, भिज्छ कि सारी बगाउला ओइ मेरो गाजलु। भिज्छ कि सारी बगाउला ओइ मेरो गाजलु।
तोरी बसेको लागि पुलैमा पार्यो कि त मायाले भुलैमा, तोरी बसेको लागि पुलैमा पार्यो कि त मायाले भुलै, पार्यो कि त मायाले भुलैमा।
रात चुराउने चुराउने ढिलो भए मुरझाउने कुरानी, रात चुराउने चुराउने ढिलो भए मुरझाउने ढिलो भए मुरझाउने।
देखाउ देखाउ तिम्रो खुसी पर्दैन नि साँचमा, मेरी आउली के सपना यति खतरा नाच्न रहेछ बाबा। पोहोरको तिजमा नाचिनौ सानी, अहिलेको तिजमा पर्छ कि पानी, भिज्छ कि सारी बगाउला ओइ माया गाजलु। देखाउ देखाउ तिम्रो खुसी पर्दैन नि साँचमा, मेरी आउली के सपना यति खतरा नाच्न रहेछ बाबा। पोहोरको तिजमा नाचिनौ सानी, अहिलेको तिजमा पर्छ कि पानी, भिज्छ कि सारी बगाउला ओइ माया गाजलु। भिज्छ कि सारी बगाउला ओइ माया गाजलु।
मेरी नजर हेर्न भने आकाशै झल्कालो, फुलिसक्यो पैसा मेरो कसरी सम्हालु रहेछ बादल। पोहोरको तिजमा थिए म सानी, अहिलेको तिजमा पर्छ कि पानी, भिज्छ कि सारी बगाउला ओइ मेरो गाजलु। मेरी नजर हेर्न भने आकाशै झल्कालो, फुलिसक्यो पैसा मेरो कसरी सम्हालु रहेछ बादल।
दुख्ला पेट तिजको खाजाले धेरै कुर्यो यो तिम्रो राजाले। दुख्ला पेट तिजको खाजाले धेरै कुर्यो यो तिम्रो राजा, धेरै कुर्यो यो तिम्रो राजाले।
आहा, दुख्ला पेट तिजको खाजाले बुझ्छन् कुरा यो मेरो राजाले। मोहन खड्काकै गीत हो होइन, निकै मिठो गीत पनि छ। तर आज पानी पर्ने सम्भावना भने छैन, ढुक्क हुनुहोला। चर्को घाम छ, बरु यो चर्को घाममा यस्तै विभिन्न साङ्गीतिक प्रस्तुतिहरूबाट तपाईँलाई शीतल महसुस गराउनेछौँ। प्लिज मोहमी बासिन्दा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अलिक नजिक आउनुहोला, किन हो तपाईँहरू निकै टाढिनु भएको गरिसके अगाडि, त्यो भएर पनि राजुजीलाई बोलाउँ क्यारे गजलका लागि। त्यस पछाडि विभिन्न प्रस्तुतिहरू त अवश्य नै राख्नेछौँ। राजु भण्डारी गजल लिएर आउनुहोला तपाईँ।
सबैलाई नमस्कार। श्री जनसेवा समाज क्लबद्वारा आयोजना गरिएको तीज महामेला साखर 3, 4 र 5 को संयुक्त आयोजनामा मोहमीमा गरिएको यो कार्यक्रममा म यहाँ थुप्रै मभन्दा विशिष्ट व्यक्तिहरू हुँदा पनि मलाई यसरी स्थान दिनुभएकोमा म अति नै सबै आयोजकप्रति आभारी छु। मैले धेरै भाषण छाट्न, धेरै कुरा गर्न चाहिनँ। मभन्दा विशिष्ट व्यक्तिहरूको अगाडि म चाहिँ धेरै मलाई जुन जुन कामको लागि बोलाइएको थियो म त्यति काम पुरा गरेर जाँदैछु। अरू मेरो गजलभन्दा पनि यहाँ धेरै कलाकारहरूको कला र गला सुन्नमा आतुर छ। मैले यसमा गजल सुनाउँदैछु। मेरो गजल अब आजभरि तपाईँको भट्टीतिर बास किन, आजभरि तपाईँको भट्टीतिर बास किन, श्रीमतीले सोध्न थालिन् गनाएको सास किन।
वाह
मैले मिठो पकाइन कि सुन्तलीको भट्टीतिर, मैले मिठो पकाइन कि सुन्तलीको भट्टीतिर, उत्तर दिनु मेरो हजुर भट्टीतिर खास किन, श्रीमतीले सोध्न थालिन् गनाएको सास किन।
वाह,
आफूलाई फुर्सद छैन थालको भात खानसम्म, आफूलाई फुर्सद छैन थालको भात खानसम्म, रक्सी धोकी दिन दिनै, रक्सी धोकी दिन दिनै खेल्नुहुन्छ तास किन, श्रीमतीले सोध्न थालिन् गनाएको सास किन। हजुर बिग्रे घर बिग्रियो बिग्रे छोरा छोरी पनि, हजुर बिग्रे घर बिग्रियो बिग्रे छोरा छोरी पनि, कति काम गर्नुहुन्न खानाको घाँस किन, श्रीमतीले सोध्न थालिन् गनाएको सास किन। बढ्दै गए छोराछोरी वर्षै पछि हाम्रो घरमा, बढ्दै गए छोराछोरी वर्षै पछि हाम्रो घरमा, तपाईँ भने गर्नुहुन्छ सम्पत्तिको नाश किन, श्रीमतीले सोध्न थालिन् गनाएको सास किन। मैले दुःख पाउने भयो, अन्तिम शेर छ। हजुर घर बसी बसी मैले दुःख पाउने भए, बरु जानुहोस् विदेशतिरै मलाई झुटो आश किन, श्रीमतीले सोध्न थालिन् गनाएको सास किन। अझै एउटा गजल भन्न चाहन्छु। मैले यो सम्पूर्ण आमाहरूलाई मध्यनजर गरेर लेखेको छु। यहाँ कतिपय बुहारीबाट पीडित हुनुहुन्छ होला, मैले उहाँहरूको आमाहरूकोलाई मध्यनजर गर्दै एउटा गजल लेखेको छु। सुन्नु, लाउँछन् चोली तरुनीले तुना बाँध्दैनन्, बुढा आमा बुवाले बाँध्नुहुन्छ तर तरुनीले चोली बाँध्ने माथितिरको त्यत्तिकै खुलै छोड्ने। लाउँछन् चोली तरुनीले तुना बाँध्दैनन्, आजभोलि बुहारीले भाँडा माझ्दैनन्। जन्म दिने बाबुआमालाई हेपी छोरो बोल्छ, जन्म दिने बाबुआमालाई हेपी छोरो बोल्छ, त्यसपछि बुहारी किन मार्दैनन्, लाउँछन् चोली तरुनीले तुना बाँध्दैनन्। काम गर्ने बुढाबुढी थाक्ने हुन्छन् अरू, काम गर्ने बुढाबुढी थाक्ने हुन्छन् अरू, काम गर्ने बेलामा अघि तात्दैनन्, आजभोलि बुहारीले भाँडा माझ्दैनन्। 200को कमाइ छैन हजारको धाक, 200को कमाइ छैन हजारको धाक, आज खान पाएदेखि भोलि साँच्दैनन्, लाउँछन् चोली तरुनीले तुना बाँध्दैनन्।
आजभोलि बुहारीले भाँडा माझ्दैनन्, जन्म दिने बाबुआमालाई हेपी छोरो बोल्छ, त्यसपछि बुहारी किन मलाई हस्त धन्यवाद।
निकै मिठो गजल छ, तपाईँले पनि सुनिसक्नु भएको छ। धन्यवाद छ राजुजीलाई। धेरै पत्र लेख्नुहुन्थ्यो सुरुवातमा सामुदायिक रेडियो रामपुरमा र आज यहाँ प्रत्यक्ष सुन्न पनि पाइएको छ। र अब भने गाउने नाच्ने हो कि होइन? अवश्य नै हो। उसो भए अलिक नजिक आउनुहोला। तपाईँहरू अलिक टाढा टाढा बस्दिँदाखेरि हामीलाई पनि नरमाइलो महसुस भएको छ। मोहमीमा कतिको रमाइलो हुन्छ त्यो तपाईँले पनि देखाउनु पर्ने हुन्छ। तपाईँ कति नाच्नुहुन्छ, कति गाउनुहुन्छ, अलिक कति नजिक आउनुहुन्छ, कति ताली बजाउनुहुन्छ, त्यसले नै कार्यक्रमलाई अझ प्रभाव पार्ने गर्दछ।
शिर छ, केश छ र पो रिबन छ। शिर छ, केश छ र पो रिबन छ, हो कि होइन भन्नुहोस् त? शिर छ, कपाल छ र पो रिबन हुन्छ। तिमी छौ, म छु, यानि कि तपाईँ हुनुहुन्छ, हामी छौँ र त जीवन छ र त यो मोहनीमा रमाइलो छ। तसर्थ पछाडि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू अगाडि आइदिनु होला। अब भने हामी तपाईँलाई पेट मिची मिची हँसाउनेछौँ र हाँसिसकेपछि बल्ल हामी सांस्कृतिक माहौलमा रम्नेछौँ। यति बेला भने हामी निम्त्याउन चाहन्छौँ यसै गाउँ यानि कि यही मोहमीका हास्य कलाकार विक्रम मल्लज्यूलाई आफ्नो प्रस्तुतिका लागि यस स्टेजमा निम्त्याउन चाहन्छौँ।
विक्रम मल्ल आइसक्नु भएको छ। विक्रम मल्ल यति बेला प्रस्तुतिका लागि स्वागत छ।
विक्रम मल्ल।
मेरी काकालाई कहाँ छोपेर राखेको छ, कहाँ च्यापेर राखेको छ, उहाँलाई छोडिहाल, नत्र म राउन्ड किक दिएर फेरि म यही मर्न आत्महत्या चाहन्छु। काका कहाँ गएका थियौ?
ओए के हो यो? होइन है डाम्ना, के फटफटाइरहेछस्? मारी म त तेरै लागि श्रीमती खोज्दैछु नि होइन? तँलाई श्रीमती चाहिँ कस्तो चाहिन्छ है भन त?
काका मलाई त मारी जस्तो भए पनि हुन्छ नि।
त्यो नाक भएको चाहिँ हुन्छ?
हुन्छ
कहाँबाट नहुनु, मुख भएको पनि हुन्छ, कान भएको पनि हुन्छ।
हुन्छ हुन्छ।
ल त्यसो भए तँलाई श्रीमती कोही पनि हुँदैन।
किन
किनभने अब तँलाई सबै थोक मिलेको त पाउनु नि पर्यो नि तेरो अनुहार हेर होइन? अनुहार हेर्दैखेरि जङ्गलमा बसेर इक्कु इक्कु भन्ने जस्तो देखिन्छ।
काका? म त कहाँ जङ्गलमा बस्नु नि, म त कटेजमा बसेको नि काका।
अब मेरो स्टाइल हेर्न, स्टाइल हेर, अब लुगा लगाई हेर, अब पछाडि अगाडि चस्मा हेर्न, चस्मा हेर, तेरा दुईवटा फुटेको आँखाले हेर त, हेरिस
काका पछाडि पनि आँखा छ किया हो?
जुम्रा छ, जुम्रालाई चस्मा लगाएको, कहाँबाट जुम्रालाई लाउनु है। अब यो ड्रेस छ नि, यो ड्रेस चाहिँ जिपिनबाट मगाएको, थाहै होला पछाडि पनि चस्मा छ पछाडि नि।
काका यो देशलाई कति पर्यो नि?
कहाँ हुनु अब जिपिनको त्यो भुटानको लामी डाँडाको त्यो टाउको थिम्पूमा किनेको ड्रेस हो। ठ्याक्कै मैले $5 हालेको, 5 लाख डलर।
काका यस्तोलाई नि 5 लाख डलर हाल्यो मे, यो त कहाँ हुनु नि काका, यसलाई त कहाँ यही हाम्रो नेपालमा पनि त पाइन्छ नि।
तेरो बुद्धि नि, तेरो बुद्धि फुटिया कौडी छैन भने आलु र भात खाँदा खाँदै आलु र भातसँग खाइसके आउनुपर्छ यसले। यसको आलुको र यसको बुद्धि एउटै हो, आलु पनि छोडेपछि पुल्टुङ पुल्टुङ पल्टिन्छ, यो पनि पुल्टुङ पुल्टुङ, त्यस्तै हो हजुर।
काका म पल्टिनु भए त म फर्सी जस्तो डल्लो पनि छैन नि, म त लौका जस्तो लुमिङ्कको छु नि।
अब लौकालाई पनि भिरमा गएर खसालिदिएपछि त जान्छ त बाउ। हेर्न त्यही पनि कुन चाहिँ केटी छ है, हेर त त्यहाँ कति राम्रो मेरिया मैनी डबल चस्माले काम गर्ला जस्तो छ, मुस्कान पनि आइसक्यो। कहाँबाट हुनु डबल चस्मा पछाडि पनि सम्झिराखौँ है, कसैले याद आयो भने डबल चस्मा। भन बा भन, तँलाई केटी खोजेको एक किस्ते त I love you भन त, तेरो पछाडि केटीहरू त कति कति, ल भनिहाल त I love you. यता चाहिँ त फर्केर भन, यतातिर अलि बुढी बुढीहरू रहेछन्। अब केटीले त तँलाई पट्याउँदै पट्याउँदैन होइन।
काका कुन चाहिँलाई I love you भनौँ कि आलुको बिउ भनौँ काका?
यार डाम्ना I love you भन्दा पनि साह्रै डेन्जर लाग्यो है मलाई। अब कुनैलाई फ्याट्ट I love you भन्यो भने चस्मा लगाएका, मेरो चाहिँ डबल छ, म चाहिँ पिटे खान्न, तैँले विचार गर है।
अब डबल चस्मा चाहिँ आफ्नो त भागिहाल्छु, माथि चस्मा लगाएकाले ठोक्यो भने त भ्याउँछ नि त, ज्यान बचाउनु पर्छ। तर हेर सलमान खानको जस्तो छ ज्यान मेरो, हेर त, हेर त कहीँ
तिमी त बिरालो खान जस्तो छौ नि।
त्यहाँबाट बिरालो हुनु ए डाम्ना जबना त म कुकुरले नै शिकार गर्थेँ नि त होइन, कुकुर भन्न अलि बिरालो भन्दा कुकुर ठुलो हुन्छ।
काका काका कुकुर भए नि हुन्थ्यो नि, तिमी त सिकाएर खेल्न गइहाल्थ्यौ नि त, बिरालो हो नि त।
सुने डाम्ना, तेरो बुद्धि त मान्नै पर्छ। यता हेर न कस्ता कस्ता मान्छे आइरहेछन्, मारी हेर त। होइन यो बिचमा अघि एउटा मोटो मोटो मान्छे बसे मान्थ्यो, अहिले खोइ कहाँ जानुभयो गाँठे। म
काका हामीसँग डराएर भागिहाल्यो नि त, कहाँ गइहाल्यो
अब नभागुन् पनि कसरी ड्रेसअप हेर्न, कहीँ माग्ने भन्दा कम देखिया छौँ हामी।
हो त नि।
अब कतै माग्न आएको हुन् कि भनेर कुरेला पनि ठोके जस्तो छ। हेर्ने हेर् मारी खोइ त यहाँ भर्खर गीत गाउने मोहन खड्का, राजेन्द्र कँडेल बसे यही मान्थे, सबै भागेछ।
काका
अब मेरो प्रस्तुति नै डेन्जर छ क्या फेरि। अब मैले गीत गाउने मैले सिकाएको उनीहरूलाई,
काका तिनीहरू त यही मञ्चबाट कच्चु उचाल्दै भागिसकेका थिए नि त।
त्यहाँबाट कट्टु उचाल्नु तेरो बुद्धि नि, तेरो बुद्धि पाँच लगाएको थिएँ क्या, पाँच लगाएका थिएँ, सम्झिन तैँले होइन?
काका मैले त कहाँ पाएँ, मैले त फरक लाँदै मानेको थिएँ नि काका।
हो तेरो यो दुईवटा फुटेको आँखाले त त्यही भएर त कालो चस्मा दियो नि, भर्खर अपरेसन गरेको, माइन्ड नगर्नु होला यसको होइन। अनि हुन्छ नि तँलाई एबिसिडीको छ, ए फर यो हुन्छ भन्ने तँलाई केही थाहा छ?
थाहा छ नि, ए फर बल हुन्छ नि होइन,
ल ए फर के हुन्छ भन् त? ठुक्क दामना, ए फर एप्पल हुन्छ, बी फर के हुन्छ भन् त?
रिभर क्याट हुन्छ नि त,
मान्नै पर्छ यसको बुद्धिलाई चाहिँ मान्नै पर्छ। बी फर चाहिँ बल हुँदैन यार भाइ, बी फर त मारी बडा एप्पल हुन्छ। सी फर के हुन्छ ल भन् भन्?
सिफर भकुन्डो हुन्छ।
सी फर भकुन्डो, गजबकै, यसले पनि गजबकै क्यारेक्टर ल्याउँछ भने सी फर छोटा एप्पल हुन्छ भाइ, छोटा एप्पल त्यो खान्छस् नि कप्प कप्प। भन् भन् डी फर के हुन्छ?
काका मलाई अब कस्तो केटी खोज्ने नि काका?
तँलाई चाहिँ केटी खोजिदिने हो यार, मारी मुखमा आइसक्रिम च्यापेका केटीहरू पनि टन्नै देखिन्छन्। तेरो लागि त मारी तिजमा व्रत बसेका छन् क्या हो गाँठी? सोध त, सोध त, तिजमा को को व्रत बस्यो? व्रत चाहिँ बसिया हो हेर्नुहोस् होइन, कहाँबाट व्रत नबस्नु?
काका
तेरो लागि व्रत बसिया केटीले बिहानै बिर्सेर आधी थाल भात खाइ, अब कहाँबाट अब त्यो व्रत आधी थाल खाना खाँदै कहाँ रोक्नु भनेर पुरै थाल खाएर फेरि नुहाएर व्रत बसिया आउनुपर्छ तेरो लागि।
काका हामीसित त डराउँदै डराएन नि त, मोहन खड्का हो त, हामीसित यहाँ डराएर भागेका थियो, अनि घर फेरि आइसक्यो नि त। काका
अब यिनीहरूलाई चाहिँ मिसाइलै ठोक्नु पर्ला जस्तो छ। एकचोटि ठोक्दा ठोक्दा ठोकिहाल, मोबिल निकाल्न सेल्फी हान्नु पऱ्यो नि त, सेल्फी। अब हेर्नुहोस् ठुक्का तेरो डल्लो बुद्धि, सेल्फी यसरी हानिन्छ यतालाई यस्तो गर।
काका सेल्फी हानिहाल्नुहोस् न।
ए भाइ होइन यसरी बिचबिचमा ढिसु ढिसु नहान, मलाई त डर लाग्छ फेरि म त दौडिने हो। नगरौँ है अब लास्ट चानस होइन। हाम्रो यहाँ सेल्फी अभियान, डबल चस्मा, डबल चस्मा चाहिँ कसरी देखिन्छ हेर त, कसरी यता फर्किँदा सिङ्गल, यता फर्किँदा ए हो। अब हेर्नुहोस्, अब म त धेरै सेल्फी खिचेर बसेको हेर्नु, सेल्फी मास्टरै हो। अब यसरी यसरी अब मोबाइल समात्यो हेर्नुहोस्, मारी यसो गर, यसो गरेर सिम्पल त अचाल कसैले खिच्दैन, फेसबुकमा लाइक कमेन्ट सेयर कसैले गर्दैन। हेर्नुहोस् मारी यसो गरेर जिब्रो यसरी यता हेर्न, यता समात मोबाइल कहाँ मिल्छ त मलाई सबै ठोक्कर सेल्फी देखाइहालेँ, मेरो फोटो आइरहेछ। यसरी मान्छेहरूले अब भन्नु पनि कस्तो कस्तो भइरहेछ। यसो गरेर मारी यसरी के यता सबैले यता हेरौँ न। अब मारी हेर्दैमा कसैको केही जाने होइन, राम्रो अनुहार खुइलेर त फेरि लभली जाने पनि होइन, होइन? अब हेर्दैमा केही हुँदैन। हेर्नुहोस् ल, तपाईँहरूको सेल्फी स्टाइल मैले खुद गर्दैछु है एकैछिन। अब यो चाहिँ पहिला सेल्फी अनि त्यसपछि बाँकी कुल्फी है। खिच्न ए डाम्ना, यसलाई भन्छ भैँसी सेल्फी। त्यो भैँसीले गर्दाखेरि यसरी जिब्रो उता लान्छ, त्यसरी यो भैँसी सेल्फी।
काका भएन नि त, यो त भैँसी सेल्फी त फेसबुकमा त कमेन्ट पनि हान्दैनन्, लाइक पनि गर्दैनन् नि त, सेल्फी हान्ने त अर्कै हो नि।
ठुक्का तेरो कुहेको बुद्धि ए। यसो गर, अब कुकुर सेल्फी। अब कुकुर काउ गरेर भुक्दाखेरि मुख चाहिँ कसरी निकाल्छ देखा त एकचोटि। सेल्फी हान्ने तरिका, म तेरो सेल्फी हानिदिन्छु नि होइन, सेल्फी हानिदिन्छु नाति बा। भाइ मैले भन्दैछु त चुइँ चुइँ नपारेन, मलाई त मारी बिजुली चम्किँदाखेरि त सिरेक मुनि मन्टु हाल्ने मान्छे हो।
डबल चस्मा हो नि, डबल चस्मा के गर्नु, चस्माले काम गर्दैन, पिटी खाए बेला पिटिक्क मान्छे जान्छ होइन। यसरी ल हेर यता हेर, हेरेको छस् तेरो न कुकुरले यस्तो गर्दैन त, यस्तो पनि कहाँ भुकाइ हुन्छ।
काका तिमी भुके देखाउ न काका।
जिब्रो निकाल्न, जिब्रो। अब त मात्रै कुकुर पो, म कहाँ कुकुर हो त, म त डबल चस्मा यार भाइ, डबल चस्मा यार। यो मान्छेहरूको यो सेल्फी खिच्ने तरिकाले नि मलाई दिक्कै लाएर आउँछ हो। यो चस्मा एकचोटि काटेर हेर्न पऱ्यो क्या उनीहरू। राम्रै छु होइन, पत्याउँछन् यी सुटीहरूले। अब यो सेल्फीमा कहिले सुँगुरले यस्तो मुख गरेको छ, कहिले भैँसीले यस्तो गरेको छ, क्या खिच्नु पऱ्यो त्यो फेरेम लभली पनि डल्लो परेको देखिन्छ। अब मान्छे काला हुन्छन्, अब यो घाममा बसेर लिपस्टिक र त्यो फेरेम लभली लाउँदाखेरि, फिल्म लभली भन्छ कि के भन्छ है त्यो मलाई थाहा भएन, लाउँदाखेरि त मारी त्यो यता यता पोको परिरहेको हुन्छ कि त्यो किस खाँदा कसरी खाने होला, हाँसै लाएर आउँछ हल्का रमाइलो। बल्ल बल्ल भन्न हेर्न।
काका किसाना त मारी माया गर्छ नि काका।
ए ए मलाई त शङ्कै लागे तेरो कट्टु नै खोल्न पर्छ क्या हो त, कतै तेरो स्टाइल पनि अचम्म छ ल। डबल चस्माले चस्मा चाहिँ लाउनु पऱ्यो, लगाइदिए त बा। ल
चस्मै भएन नि त।
चस्मा नभए नि केही छैन, सबैको दिलमा मेरो नाममा ठाउँ खाली छ होइन। त जस्तो गइस् भने यार के त तेरो बिहे हुँदैन, बिहे हुनलाई मारि 40-45 त पक्कै कट्ट पर्छ यार। अब यसरी हुँदैन ल, हेर त एकचोटि I love you भन् त, I love you.
सबैलाई I love you है, I love you.
थुक्का डाम्ना यहाँ भाले म पोथी मात्रै होइन कि मारी भाले पनि छन्, मार्लान् तँलाई। ल अलि एकताल पोथीलाई मात्रै भन्न,
फेरि पनि मेरो तर्फबाट सबैलाई I love you है पोथीहरूलाई।
तँलाई आजसम्म कतिजना केटीले पट्टी।